राम्रो थियो कि साथीहरू, यो चाहिँ म त मर्छ होला सोचिरहेको थिएँ। हेर्नुहोस् न जरा हेर्नु साथीहरू कति धेरै फैलेको, बिस्तारै बिस्तारै फक्रिँदैछ। जेरेनियमहरू चाहिँ यहाँ राखिदिएको छ। हेर्नु कोपिला हालेर कस्तो मलेर राख्यो भने चाहिँ पछि सजिलो हुन्छ क्या। कस्तो राम्रो देखेको, अलि अग्लो अग्लो भइदियो कि, कति बुसी भयो क्या। यसको टिङहरू पनि छ साथीहरू टन्नै, कति धेरै हाल्दैछ यसमा त कोपिला। बिहान कोपिलाहरू हेर्नु न। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु आइसकेकी छु साथीहरू। आज चाहिँ साथीहरू म यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ मेरो पत्कर छ कि साथीहरू, अस्ति मैले जङ्गलबाट ल्याएको पत्कर। अनि मेरो माटो चाहिँ अब अस्ति रेडी गरेको माटो चाहिँ यति मात्रै उब्रेछ कि मसँग चाहिँ। अनि यो चाहिँ पुरानो माटोहरू हो। अनि म चाहिँ फेरि आज माटो मिक्स गर्नु छ। अनि त्यसपछि यहाँ मैले अस्ति पोली ब्याग 5वटा ल्याएको छु कि साथीहरू। अनि मेरो यो जेरेनियमहरू पुरा रिपोर्टिङ गर्नुपर्ने बेला भइसकिसक्यो साथीहरू। यिनीहरूलाई चाहिँ म आज रिपोर्टिङ गरिदिन्छु साथीहरू। अनि मेरो आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ पत्कर हो साथीहरू, अस्ति मैले उता जङ्गलबाट ल्याएको, यो चाहिँ यहाँ खौचाइदिउँ। अनि यो चाहिँ अस्तिकै पुरानो माटो हो साथीहरू, यो पनि यहीँ खनाइदिन्छु म। यिनीहरू पनि पुरानो गमलाको माटोहरू हो साथीहरू सबै। एकैचोटि यसरी मलेर राख्यो भने चाहिँ पछि सजिलो हुन्छ क्या। यो चाहिँ गाईको गोबर मल, अनि यो कुखुराको मल साथीहरू। अब यो सबैलाई मजाले मोलिदिनुपर्छ साथीहरू, मिक्स गरेर। गाईको गोबर मल, हड्डीको मल पनि अलिकति हालिदिनु पर्यो। यो चाहिँ हड्डीको मल साथीहरू। चारैतिर लाग्ने गरेर। ल मैले चाहिँ सबै मल माटोलाई मिक्स गरिसकेँ साथीहरू। अनि म चाहिँ अब बोरामा हालिदिन्छु है। अब चाहिँ बोरामा हालिदिउँ।
सुरुमा चाहिँ म यो पोली ब्यागमा सबैमा माटो हाल्छु साथीहरू, अनि त्यसपछि बल्ल रोप्ने। तलै पल्लो गरेर रोप्नु पर्यो। यिनीहरूको चाहिँ रिपोर्टिङ गर्नुपर्ने बेला नै भइसकेछ कि साथीहरू। जराहरू हेर्नु न, तल तलसम्म पुगेर हेर्नु न कस्तो ठुलो भाँडा खोजेछ कि यिनीहरूले चाहिँ। अनि रिपोर्टिङ गर्नुपर्ने नै बेला भइसकेछ। यो जेरेनियमको चाहिँ मेरो जेरेनियमको रिपोर्टिङको काम भनेको सधैँको काम हो कि साथीहरू, एउटा दुइटा निस्किरहेकै हुन्छु। अनि मैले चाहिँ त्यस्तो तल तलको माटोहरूलाई चाहिँ यसरी खोतालिदिनुपर्छ कि साथीहरू। अनि यसरी माटो खोतालिदियो भने चाहिँ यो जरा यसरी देखिन्छ, अनि यो जरा चाहिँ चाँडै यो माटोमा चाहिँ फैलिन्छ कि साथीहरू। यो चाहिँ रेडी भइसक्यो साथीहरू। यसको त झन् जरा हेर्नु न साथीहरू कति धेरै फैलेको कि। मेरो यो साइडमा चाहिँ सबै गमलै गमला छ कि साथीहरू, अनि त्यो साइडमा चाहिँ म सबै पोली ब्यागमा सारिदिन्छु कि साथीहरू। अहिले गमला एक्स्ट्रा गमला पनि छैन मसँग। यो पनि रेडी भयो। अब सबैलाई यसै गरी सारिदिन्छु साथीहरू। मैले चाहिँ सबै रिपोर्टिङ गरिसकेँ साथीहरू। अब चाहिँ सबैमा यसरी पानी हालिदिउँ है। ल पानी पनि हालिसकेँ मैले चाहिँ। यति 5वटा रिपोर्टिङ गरेको कि साथीहरू आज चाहिँ। मैले चाहिँ साथीहरू मेरो जेरेनियमहरू रिपोर्टिङ पनि गरिसकेँ साथीहरू। आज चाहिँ जम्मा 5वटा पोली ब्यागमा मात्रै रिपोर्टिङ गरेँ साथीहरू। रिपोर्टिङ गर्नुपर्ने त टन्नै छ मेरो, तर पनि पोली ब्याग 5वटा मात्रै थियो साथीहरू मसँग, त्यही भएर चाहिँ मैले आज चाहिँ 5वटा मात्रै रिपोर्टिङ गरेँ। हेर्नु न साथीहरू, यो चाहिँ बोट कति बुस्सी भएको क्या, देख्न सक्नुहुनेछ है। यसको चाहिँ यस्तो बुस्सी भएको बोट चाहिँ अस्ति चाहिँ यस्तो मजाले फुल्दै थियो यस्तै गरी नै, तर पुरा फुलिसकेको थियो नि त त्यो टाइममा चाहिँ। अहिले चाहिँ भर्खर फक्रिन आँटेछ कि साथीहरू, आधा नै फुल्नै बाँकी छ, देख्न सक्नुहुन्छ तलतिर है। अनि त्यसपछि कोपिलाहरू देख्न सक्नुहुन्छ टन्नै हाल्दैछ कि मेरो जेरेनियमहरूमा है। यसमा मेन भन्नुपर्दा यसमा चाहिँ अस्ति कस्तो मजाले फुलिरहेको थियो नि त, अनि सबै सफा गरिदिएको थियो फुलिसकेकोहरूलाई। अनि अहिले चाहिँ यतिको फुल्दैछ, फुल्न सुरु हुँदैछ साथीहरू। कोपिलाहरू पनि टन्नै हाल्दैछ है। हेर्नुहोस् न, तलतिरको फक्रिनै बाँकी छ है। अनि यो ह्याङ्गिङमा भइहाल्यो है। यो ह्याङ्गिङमा चाहिँ यिनीहरूमा चाहिँ अस्ति भर्खर मैले हिजो साडी अस्ति चाहिँ मैले के भन्छ अरे मलमाटो थपिदिएको छु कि साथीहरू। हजुरहरूले त्यो भिडियो पनि हेरिसक्नुभयो होला। यो ह्याङ्गिङमा पनि कोपिलाहरू चाहिँ हाल्दा सुरु हुँदैछ साथीहरू, देख्न सक्नुहुनेछ। बोट पनि बुस्सी हुँदै आछ है, देख्न सक्नुहुनेछ। कस्तो डार्क रेडमा कस्तो मिठो कलर छ के यो ह्याङ्गिङमा पनि। मसँग कटिङहरू पनि छ साथीहरू टन्नै। यसको चाहिँ यो चाहिँ लोकल व्हाइटमा यो पनि फुल्दैछ साथीहरू, कोपिलाहरू पनि हाल्दैछ। कति धेरै सिड बस्ने के साथीहरू, हेर्नु न, यो सिड बस्यो भने चाहिँ कति नराम्रो देख्ने के। यसको पनि कोपिलाहरू हाल्दैछ। अनि त्यसपछि देख्न सक्नुहुनेछ यो चाहिँ रानी कलर, हेर्नु न, वाउ, यो चाहिँ दुईटा गमलाको है साथीहरू, कस्तो राम्रो देखेको। यो चाहिँ यतापट्टि थियो साथीहरू, बिहान मैले चाहिँ यो जेरेनियमको चाहिँ सबै सफा गरिदिएको थिएँ, त्यही भएर चाहिँ सबै गमलाहरू चाहिँ मैले सारेको कि साथीहरू। यस्तो यहाँबाट अग्लो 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 अनि त्यसपछि होचो होचो गरेर ल्याएको नि त साथीहरू। कोही ठाउँमा अग्लो कोही ठाउँमा होचो राख्यो भने त फुलहरू देखिँदैन नि त। अनि त्यसपछि मैले चाहिँ यतापट्टि अग्लो अनि अलि होचो अलि होचो गर्दै मिलाएर ल्याएको कि साथीहरू। यो पनि कस्तो मजाले फुल्यो, मलाई चाहिँ यस्तो मनपर्छ कि साथीहरू यो कलर, वाउ। आज चाहिँ उतापट्टि चर्च घरमा चाहिँ भजन गाउँदैछ कि साथीहरू, त्यही भएर म बोलेको धेरै सुन्ने छैन होला है। देख्न सक्नुहुन्छ कति ठुलो ठुलो के, वाउ। हेर्नुहोस् न, यो माथिबाट नि हेर्नु न कस्तो पात पलाएर कति राम्रो फुल्दैछ। अझै अझै यसको त यो जेरेनियमको त भर्खर सिजन सुरु हुँदैछ नि त साथीहरू। आम्मामा, कति मजाले फुलेको के। यो भन्नुपर्दा साथीहरू खोइ हाँगै छैन, यो राम्रोसँग फैलेकै छैन है। फुल भनी हेर्नु न साथीहरू, यस्तो मजाले फुलिरहेछ, देख्न सक्नुहुनेछ। अनि यो चाहिँ बेबी पिङ्कमा बिहान मात्रै मैले यो सफा गरिदिएको साथीहरू, फुलिसकेको त्यो कोइलिसकेको फुलहरू टन्नै थियो क्या यसमा पनि। अनि मैले चाहिँ सबै सफा गरिसकेँ। तलपट्टि नि कोपिला हाल्दैछ, अनि त्यसपछि यताको साइडमा नि हेर्नु सक्नुहुनेछ कोपिला हाल्दैछ साथीहरू। अहिले चाहिँ यसको बोट चाहिँ अलि राम्रो हुँदैछ साथीहरू। यस्तो कलरको चाहिँ मसँग तिनवटा गमलामा छ साथीहरू, एउटा यो भइहाल्यो, अनि अर्को यो, अनि अर्को यो यहाँ छ एउटा चाहिँ। यो पनि अहिले चाहिँ बोट चाहिँ कस्तो बुस्सी कस्तो राम्रो छ साथीहरू, कोपिलाहरू हाल्दैछ यसरी, देख्न सक्नुहुनेछ। कति ठुलो छ कि यो, हेर्नु न, वाउ। यो चाहिँ हाइब्रिडमा रेड कलरमा, यो पनि तिनवटा गमलामा छ साथीहरू मसँग, सानो सानो गमलामा छ यो चाहिँ। यो एउटा भइहाल्यो, अनि यो दुईटा, अनि यो तिनवटा। यो पनि मस्त फुल्दैछ। यो पनि यसको चाहिँ जम्मा दुईटा फुल्दैछ साथीहरू, यो एउटा भइहाल्यो अनि यो एउटा। यसमा पनि कोपिलाहरू टन्नै हालेछ साथीहरू, तलतिर देख्न सक्नुहुनेछ है। अनि यतातिर पनि देख्न सक्नुहुनेछ, बोट चाहिँ यस्तो बुस्सी हुँदै आएछ कि। यो बेबी पिङ्कमा पनि अस्ति चाहिँ कति नराम्रो थियो कि साथीहरू, यो चाहिँ म त मर्छ होला सोचिरहेको थिएँ। यसको बोट चाहिँ कस्तो पहेँलो बढ्दै नबढ्ने नि त, जति मल माटो हाले पनि। अहिले चाहिँ हेर्नु न कस्तो मजाले बुस्सी हुँदै आएछ। अनि कोपिलाहरू पनि हेर्नु न साथीहरू, कस्तो मजाले कोपिलाहरू पनि हाल्दैछ। तल पनि एउटा देख्न सक्नुहुनेछ।
अनि यो पिङ्कमा भन्नुपर्दा साथीहरू अब यो फुलिसकेपछि यस्तो दामी देखिन्छ कि साथीहरू, भर्खर सुरु हुँदैछ है। कोपिलाहरू हेर्नु त टन्नै हाल्दैछ, कति ठुल्ठुलो कोपिलाहरू हाल्दैछ कि साथीहरू। अनि यसमा पनि हेर्नु न बोट भने यस्तो सानो छ है, कोपिलाहरू हेर्नु न कति धेरै हाल्दैछ। अनि यो चाहिँ ह्याङ्गिङमा है साथीहरू। अनि यो डार्क रेडमा पनि अस्ति चाहिँ कस्तो मजाले फुल्दै थियो, अहिले चाहिँ पुरा सफा गरिदिएको क्या साथीहरू मैले चाहिँ। अनि कोपिलाहरू हाल्दैछ यसरी, यता पनि देख्न सक्नुहुनेछ कोपिलाहरू हाल्दैछ यसको चाहिँ। यो चाहिँ धेरै नै भयो साथीहरू यो रिपोर्टिङ गरेको चाहिँ। हेर्नु न यो चाहिँ लोकलमा हो नि त, हाइब्रिडमा भएको भए त अहिलेसम्म कति धेरै फुलिसक्थ्यो है। हेर्नु न बल्ल कोपिला हाल्दैछ, देख्न सक्नुहुनेछ यहाँ बोट चाहिँ यस्तो हेल्दी छ। अनि यो भयो अस्ति मैले रिपोर्टिङ गरेको, यसको पनि फुल फुल्दैछ साथीहरू, देख्न सक्नुहुनेछ। कोपिलाहरू पनि कति धेरै हाल्दैछ, हेर्नु न कोपिला कति धेरै हाल्दैछ यसमा त कोपिला। यो चाहिँ उतापट्टि मैले धनियाँ रोपेको ठाउँमा सारिदिएको थिएँ नि त साथीहरू, त्यही भएर मैले चाहिँ त्यो मान्छेले नदेख्ने ठाउँमा पछाडिपट्टि, त्यही पनि त्यो त्यति साह्रो घाम पनि लाग्दैन कि त्यहाँ, अनि त्यही भएर मैले चाहिँ यो भाँडामा रिपोर्टिङ गरेर मैले चाहिँ यहाँ राखिदिएको छु। अब चाहिँ यो चाहिँ मस्त फुल्छ साथीहरू। यो क्यालन चाहिँ हेर्नु न साथीहरू, वाउ, अब चाहिँ बिस्तारै बिस्तारै फक्रिँदैछ साथीहरू, देख्न सक्नुहुनेछ। कोपिला नहालेको त हाँगै छैन कि साथीहरू यसमा चाहिँ, हेर्नु न सबैमा कोपिला हालेर नि कोही कोही त यसरी फुल्दैछ साथीहरू। अनि यो डार्क रेडको जेरेनियम हो, यसमा चाहिँ हाँगाहरू हाल्दैछ साथीहरू। अनि मेरो यो गोदावरी हेर्नु त साथीहरू सबै डिस्कलर भइसक्यो साथीहरू। अब चाहिँ यसको सिजन गइसक्यो, अब चाहिँ यसलाई जराबाट काटेर फ्याँकिदिनुपर्छ साथीहरू। मेरो बिहान जहिल्यै मैले चोखो पानीमा यही हाल्छु कि साथीहरू, यही गोदावरी। अनि अघि रिपोर्टिङ गरेको मैले जेरेनियमहरू चाहिँ यहाँ राखिदिएको छु साथीहरू, देख्न सक्नुहुनेछ। यो चाहिँ क्यालन्चे भइहाल्यो है, यो पनि क्यालन्चे कोपिला हाल्दैछ। यो चाहिँ पहिला नै रिपोर्टिङ गरेको फुलहरू, यो चाहिँ फुलिसक्यो साथीहरू। यिनीहरू चाहिँ कस्तो राम्रो हुँदैछ कि साथीहरू, अलि अप्ठ्यारो भयो। अनि यो चाहिँ अघि मैले देखाएको डार्क रेड ह्याङ्गिङमा हो साथीहरू। यसको त हेर्नु न तल जराबाट नै उम्रेको, हेर्नु न यस्तो हेल्दी हेल्दी बिरुवाहरू छ। अनि यो चाहिँ बेबी पिङ्कमा साथीहरू, बेबी पिङ्कमै जस्तो लाग्छ मलाई, पुरा फक्रिसकेको त छैन है, पिङ्क जस्तै लाग्छ के अरे साथीहरू मलाई चाहिँ। हेर्नु न कोपिला हालेर कस्तो हेल्दी छ कि बिरुवा पनि, हेर्नु न देख्न सक्नुहुनेछ। अनि यो भयो क्यालन चाहिँ। अनि यहाँ छ मेरो डार्क रेडमा, यो पनि कोपिला हालिसकेछ साथीहरू। यता पनि यिनीहरू चाहिँ अलिक सानो सानो नै छ साथीहरू, देख्न सक्नुहुनेछ। यो चाहिँ व्हाइटमा मैले चाहिँ यो आँटाको प्लास्टिक काटेर यसरी रोपिदिएको छु कि साथीहरू यो चाहिँ। अनि यो चाहिँ अघि मैले देखाएको नै के भन्छ अरे रानी कलरकै जस्तो लाग्छ मलाई साथीहरू, तर अब फुलिसकेपछि थाहा हुन्छ। यो चाहिँ ह्याङ्गिङमा अघि चाहिँ उतापट्टि थियो साथीहरू, अनि मैले चाहिँ नफुलेको फुलहरूलाई यतापट्टि राखिदिएको छु नि त, फुलेको फुलेको जति चाहिँ सबै यता राखिदिएको छु। अनि मेरो लालुपातेहरू हेर्नु न साथीहरू, अहिले चाहिँ यत्तिकै फुल्दैछ। यसपालि चाहिँ लालुपाते चाहिँ त्यति राम्रो फुलेन कि साथीहरू, मेरो बोट नै अलिक अग्लो अग्लो भइदियो कि। बोट चाहिँ कति सानो बोटमा नि कस्तो मजाले फुलेको थियो, यसपालि चाहिँ अलिक अग्लो भयो कि बोट, मान्छे जत्रै हुन लाग्छ। यिनीहरू चाहिँ भर्खर फुल्न सुरु हुँदैछ साथीहरू, देख्न सक्नुहुनेछ। अनि मेरो यो बगमभेलिया, यसको चाहिँ अब ओइलिने टाइम भइसक्यो साथीहरू। अब चाहिँ रातै पर्न लागिसक्यो साथीहरू, 5 बजिसक्यो। अनि यहाँ चाहिँ अस्ति मैले मल माटो थपिदिएको बगमभेलिया यहाँ माथि राखेको छु क्या साथीहरू मैले यसलाई चाहिँ भर्खर कोपिला हालेर फुल्न सुरु हुँदैछ। अनि यो अर्को बगमभेलिया चाहिँ अब ओइलिने टाइम भइसक्यो साथीहरू। सधैँ नै बिहान बिहान बढार्ने बेलामा भुइँभरि खसेर बसिरहेको हुन्छ क्या साथीहरू यो चाहिँ।
आजको भिडियो चाहिँ यति नै साथीहरू। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू। Bye bye.